सुकुम्बासी बालेनले हटायो, बालेन बालेन जसले पनि प्रश्न खालि बालेनले मात्रै भन्छ। बालेनको हो,
होइन, बालेनले नै हटाउने
मेरो कुरा बुझ्नु न हौ, बालेनले हटायो भन्छ। बालेनको जग्गामा 200 भन्दा बेसी मान्छेले गरी खाइरहेछन्, एक पाती धान पनि दिनु पर्दैन उसका बाबुबाजेको जग्गामा, होइन?
हो।
तपाईँको जलेश्वरमा। त्यो त व्यवस्थाले हटाउनु हो नि। सुकुम्बासी पनि कति सुकुम्बासी यो देशको नागरिक हो, सुकुम्बासीको उच्च सम्मान गर्नुपर्छ, रोजगार सहित उनीहरूको चाहिँ बसोबासको व्यवस्था गर्नुपर्छ, त्यो राज्यको दायित्वभित्र पर्छ, बुझ्नुभयो कि भएन?
हो
तर कुन सुकुम्बासी? वास्तविक सुकुम्बासीलाई, सुकुम्बासीको नाममा हुकुमबासी बस्न त मिलेन नि भाइ, खोलाको किनारमा घर बनाएर बस्न त मिलेन नि।
हो। होइन, के तपाईँले भन्न खोज्नु भएको त्यो सुकुम्बासी बस्तीमा हुकुमबासी छन्?
अब हो,
के तपाईँ के त के ठुलो एउटा महल, आलिसान महल छोडेर के सुकुम्बासी त्यो खोलाको छेउमा बस्न जान्छ?
त्यो तपाईँलाई कतिको जानकारी छ? यहाँ एमालेको सुकुम्बासी छ, माओवादीको सुकुम्बासी छ।
होइन, पार्टीको पनि सुकुम्बासी हुन्छ?
सुन्दै जानुहोस् न पहिला अलिक गहिरीमा। एमालेको सुकुम्बासी एउटा, माओवादीको सुकुम्बासी एउटा, काङ्ग्रेसको सुकुम्बासी एउटा, प्रजातन्त्र पार्टीको सुकुम्बासी एउटा। थापाथलीमै चाहियो मलाई, त्यो पनि 4 आना जग्गा, अन्त हुँदैन, होइन?
हो।
यस्तो पनि हुन्छ। सुकुम्बासी भनेको के हो थाहा छ? सुकुम्बासी भनेको जहाँ उसको नागरिकता छ त्यो नागरिकता भएको ठाउँमा उसको एक आना जग्गा पनि हुनु हुँदैन हो, त्यो वास्तविक सुकुम्बासी हो है।
हो।
त्यो सुकुम्बासीलाई उसको परिवारको सुद्धा चाहिँ रोजगारीको ग्यारेन्टी गरेर सम्मानजनक, होइन, राज्यले उच्च सम्मान उच्च मूल्याङ्कन गरेर वास्तविक सुकुम्बासीलाई, होइन, राज्यले यो देशको नागरिक हुन्, तिनीहरूको बन्दोबस्त र व्यवसाय सुद्धै उनीहरूको उच्च मूल्याङ्कनका साथ उनीहरूको बसोबासको व्यवस्था गर्नुपर्छ, त्यो विश्वमा छ। तर सुकुम 1.5 लाख रुपियाँ भाडा उठाएर खाने, 2 लाख रुपियाँ भाडा उठाएर खाने सुकुम्बासी त्यस्तो हुन्छ? तपाईँ यो सिनामङ्गलतिर जानुहोस्,
ए तपाईँले भन्नुभयो त्यसो भए सुकुम्बासीले लखट्नुपर्छ होइन, डोजर लाउनुपर्छ होइन?
सुकुम्बासीलाई होइन हजुर, हुकुमबासी चाहिँ त्यो अब बालेनले गर्ने होइन नि त्यो त हजुर, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनवटा हुन्छ, होइन?
हेर्नु न, हेर्नु त, राजसभा पार्टीका नेता मनिष झा पार्टी कार्यालयमा केही नै थाहा छैन, पार्टीमा छलफल नै भएको छैन अरे सुकुम्बासीलाई लखट्ने।
बालेन
अनि सरकारका प्रवक्तालाई समेत थाहा छैन अरे सुकुम्बासीलाई लखट्ने, सुकुम्बासी बस्ती भत्काउने। तर बालेनजीले त ठाडै उर्दी जारी गर्नुभएछ,
त्यो
कसैलाई पनि थाहा छैन अरे, छलफलै भएको छैन अरे, तर बालेनजीले एक्लै उठाइदिनु लाग्नुभयो। हेर्नुहोस् त, 20वटा डोजर तयार छन्, 15,000 भन्दा बढी सुरक्षाकर्मी तैनात गरिँदैछ। भोलि के हुन्छ?
सुन्नु न, देश विकास गर्नलाई यो भौतिकवादको नीति बमोजिम ध्वस्त नभइकन संरचना, पुरानो संरचना ध्वस्त नभइकन नयाँ संरचना निर्माण हुँदैन। विज्ञानको नीति हो, बुझ्नुभयो?
हो।
विज्ञानको नीति हो, होइन? अब त्यसै हुँदा त्यो जुन सुकुम्बासी भए पनि हुकुमबासी भए पनि उनीहरूले उनीहरूको हो राज्य निर्भय नभइकन उनीहरूको व्यवस्थापन गरेर है हटाउनुपर्छ।
हो।
मेरो पनि झन्डै झन्डै 17 रोपनी बाढी गएको छ, 17 रोपनी पुरै 1 रुपियाँ दिएको पनि छैन, तिरो मैले तिरिरहेको छु। यो मैले कुरा गहिरो गर्दैछु है। तिरो भएर नगरपालिकाले उठाइराखेको छ, तिरो भएर पनि बुझाइरहेछ, होइन? कति हो त्यो भक्तपुरको त्यो खोलाको किनारै किनारमा घरै घर छन्, 1.5 करोड 2 करोड लगानी गरेर बनाएको त्यो राज्यले चाहिँ लागत कट्टा गरेको छैन, लागत कट्टा गरेको पनि छैन, मान्छेले घर पनि बनाइरहेछ।
तर यसरी एउटा बालेन सरकार शक्ति, हजुर,
यो सुकुम्बासीको समस्या भनेको राजनीतिक दलले सिर्जना गरेको समस्या हो, बुझ्नुभयो? राजनीतिक दलले भोट ब्याङ्क बनायो पहिला, होइन? अब ऊ पन्छी हाल्यो, होइन? चुनाव हालेपछि त त्यहाँ कोही बोल्दैन, होइन? यो सुकुम्बासीको समस्या एकदम विकराल छ। हेर्नुहोस्, यो यहाँ नेपालमा मात्रै होइन नि त, यो काठमाडौँको खाल्टोमा मात्रै होइन नि त, झापामा त्यत्तिकै छ, होइन? मधेसतिर कति छ कति छ, होइन?
होइन, हिजोको दिनमा बालेन सरकारले राजसभाका नेताहरूले सुकुम्बासीलाई लाल पूर्जा दिन्छौँ, पीडितलाई न्याय दिन्छौँ भनेर भोट माग्ने, आज चाहिँ डोजर लिएर जाने होइन?
ओ बस भोट ब्याङ्क बनाएको भनेको चाहिँ
डोजर चाहिँ किन ल्याए त? डोजर लिएर तर्सा किन, आतङ्कित किन बना?
त्यो त्यसरी गर्न पाइँदैन।
रातभरि सुतेनन् रे, भातै खाएको छैनन् अहिलेसम्म।
कसले
सुकुम्बासीले, पीडितले रोइरहेछन्, मेरो छोरा कहाँ लिने, छोरी कहाँ लिने, बस्ने बास छैन भन्दैछन्, के खाने भन्दैछन्।
त्यो चाहिँ बुझ्दै जानुहोस् त, त्यहाँ 22 रोपनी जग्गा भएको मान्छे छ। सुकुम्बासी हुनलाई कहीँ पनि जहाँ नागरिकता छ नि उसको नागरिकता भएपछि के हुन्छ? के हुन्छ नागरिकता भएपछि? के हुन्छ भन्नु न?
नागरिक भयो, नागरिकता भएपछि नेपाली नागरिक भयो।
नागरिक मात्रै होइन, तपाईँलाई गजबले छाती नै फोनी गरेर जवाब दिनु मन लाग्छ मलाई, होइन? तपाईँ अलिकति बुझ्नुहोस् है त।
ल भन्नुहोस्,
थात थात थलो, थात थलो, जहाँ नागरिकता हुन्छ त्यहाँ उसको थात थलो हुन्छ।
के हो थात भने? थलो।
अब त्यो नागरिक छ, उसको थात थलो छैन भने ऊ सुकुम्बासी भयो। उसलाई राज्यले उच्च मूल्याङ्कनका साथ होइन उसको सम्मान, उसको कदर, उसको रोजगार, उसको स्वास्थ्य, उसको शिक्षाको ग्यारेन्टी राज्यले गर्नुपर्छ, जसको थात थलो नभएको, जमिन नभएको।
तर त्यसको त त्यसको पहिचान हुनु पर्यो नि त, त्यसको व्यवस्थापन गर्नु पर्थ्यो नि त।
बास त्यही हो वर्गीकरण भनेको, सर, त्यही हो वर्गीकरण भनेको।
सिधै डोजर लिएर जाने त पहिले होइन, डोजर चाहिँ किन लिया पहिला?
अनि तपाईँलाई यहाँ यो अहिलेको समस्या होइन, जो थापाथलीमा बसेको छ उसलाई थापाथली नै 4 आना जग्गा चाहियो, गाउँमा 22 रोपनी जग्गा छ अनि मलाई थापाथलीमै 4 आना जग्गा चाहियो। यो राजनीतिक दलले गरेको उठाएको इस्यु हो।
होइन, ए हिजोको
राजनीतिक दलले हिजोको एमाले के भन्नु थाहा छ? ए त्यहाँ घर बनाउन म छु नि भनौँ, एउटा वडा कमिटीको नेता बनाइदियो, सुकुम्बासीको नेता बनाइदियो, होइन? अनि ढुङ्गा हान्न नि हिँड्यो, होइन?
सुकुम्बासीका नेता त पक्राउ परिसक्यो आज।
मेरो कुरा बुझ्नु न, ढुङ्गा हान्न नि हिँड्यो, होइन? सरकारी जग्गामा बस्ने, खोला किनारमा बस्ने, होइन? खोलो अधिग्रहण गरेर कहीँ केही बाँकी छैन,
अनि जग्गा नै नभए कहाँ बस्ने त?
जग्गा नभए कहाँ बस्ने?
कहाँ बस्ने त? बस्नु पर्ने खोला जहाँ हुन्छ त्यहीँ बस्नु पर्यो नि, नत्र
आफ्नो थाहा जहाँ छ त्यहाँ जाने नि हजुर। म दोलखा जाने, तपाईँ दाङ होइन घर, दाङ जाने, यी सहरमै चाहिने।
कोही त यहीँका पीडित पनि त हुनु नि, यहीँका स्थानीय पनि त होला।
यहाँका पीडित छन् भने यहाँको पीडित छन् उसको, यहीँका पीडित त खोलाको किनार किनारमा जग्गा अधिग्रहण गर्ने यहीँको मान्छे हो। अनि उसले भाडामा दिएको छ, सुकुम्बासीमा भाडा उठाएर खाने, सुकुम्बासीमा भाडा उठाएर खाने। तपाईँ सिनामङ्गलमा हेर्न जानुहोस्, त्यहाँ 1.5 लाख 2 लाख रुपियाँ भाडा उठाएर खाइरहेछन्।
तर बुझ्नु पर्थ्यो कि यदि सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने हो भने चाहिँ पहिला वास्तविक कुन पहिचान गरेर गर्नु पर्थ्यो।
ल तपाईँले सुन्नु हो,
तर यतिखेर त पहिचान पनि केही गरेको छैन, वास्तवमा पार्टीमा के अरे छलफल पनि छैन, जसको जुन पार्टीको सरकार छ ऊ पार्टीमा छलफल पनि छैन, सरकारका प्रवक्तालाई पनि थाहा छैन, मात्र प्रधानमन्त्रीले ठाटो उर्दी जारी गर्नुभएको छ, 2 दिनभित्र खाली गर, भोलिबाट 2 दिनमा डोजर चल्दैछ, रेडी छन्, तैनात छन्। अब भोलिका दिनमा रगतको खोलो बोक्यो भने के हुन्छ त्यो ठाउँमा?
त्यो त बग्दैन हजुर, यस्ता कुरा नगर्नुहोस् न, बग्दैन। राज्यले चाह्यो भने उसले त सरकारी जग्गा राष्ट्रको जमिन हुन्छ, होइन? तपाईँ हामी नै राज्यको हो, त्यो राज्यको
होइन, उनीहरू त भन्दैछन् हामी मर्न मार्न पछि पर्दैनौँ, हामी हाम्रो भूमि हामीलाई चाहिन्छ भन्दैछन्।
कुन भूमि चाहिने?
सुकुम्बासीले जहाँ बसेका छन् त्यहीँ
ए थापाथलीमै चाहिने हो।
चाहियो भन्दैछन् त,
डाक्टर बाबुराम भट्टराईले बालाजुमाथि होइन 3टा कोठा बाथरुम बनाइदिएको, एकजना सुकुम्बासी पनि गएन, त्यो किन नगयो?
गएन।
अहिले यिनीहरूलाई पनि अहिले पनि के छ थाहा छ?
अहिले मानव सेवा आश्रमलाई दिएको छ त्यो ठाउँ त
अहिले पनि तपाईँलाई गाह्रो छ भने लजमा गएर बस्ने, वास्तविक सुकुम्बासी छानबिन गरेर व्यवस्थापन गर्ने भनेर भनेको छ नि।
भनेको छ।
वास्तविक गएर बस्छ नि ठाउँ नभए लजमा, होइन? अब हुकुमबाजी भएर होइन यत्र यत्र सुनका सिक्री लाएर छोराछोरी जर्मन, जापान, अमेरिका होइन भारत तिर्न नपर्ने उल्टो भाडा उठाएर खाने, त्यस्तो हुकुमबासीलाई चाहिँ दिनु हुँदैन। तर वास्तविक सुकुम्बासी चाहिँ यो देशको नागरिक हो, तिनीहरूको वर्गीकरण गरेर उनीहरूको उच्च उच्च मूल्याङ्कनसहित तिनीहरूलाई जग्गा राज्यले इमिडिएटली दिनुपर्छ, होइन? इमिडिएटली दिनुपर्छ।
होइन डक्टर साहब, लजमा होटलमा पार्टी प्यालेसमा बस्दै गर्दाखेरि उनीहरूका त कुखुरा छ, भाले छ, सामान छ, कहाँ राख्ने?
तर ए भाले कुखुरा बन्दोबस्त गरेर होइन बस्ने सुकुम्बासीमा सरकारी जग्गामा त्यो पाइन्छ? मेरो पनि छैन।
बस्नु त पर्यो नि, खानु पर्यो, लाउनु पर्यो, अन्न पानीको सरिलो चाहिएन?
हामी यहाँ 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 तपाईँको काठमाडौँमा जग्गा छ, तपाईँ गएर बस्यो भयो नि त।
छैन। म चाहिँ किन बस्ने?
अनि ऊ चाहिँ बस्ने, तपाईँ चाहिँ बस्न पाउने हो र? त्यहाँ सुकुम्बासीमा बस्नलाई तपाईँ दलको एमालेको चाहिँ झोले हुनुपर्छ, काङ्ग्रेसको झोले हुनुपर्छ, माओवादीको झोले हुनुपर्छ, तपाईँले पाउँदैन, बुझ्नुभयो? अब ती माओवादीका एमालेका ती अहिले कता छन् कता गुमनाम छन्, होइन? मलाई त के के हो भने राम्रो थाहा छ नि। त्यो सुकुम्बासीलाई यो झन्डा बोक्न लाउँछ जहिले पनि जुलुसमा, होइन?
हो,
अब त्यो यो त यो सबै राजनीतिक दलको नेताले जिम्मा लिनुपर्छ, सरकारले होइन नि। हिजो किन राखेको त्यहाँ
अब हिजोको दिनमा बाबुराम भट्टराईले गर्न नसकेको काम बालेनले गर्छन् त?
बालेनले? बाबुराम भट्टराईसँग के शक्ति थियो र गर्ने? बाबुराम भट्टराईसँग शक्ति थिएन हजुर, र पनि गरे, घर बनाइदिए सुकुम्बासीलाई, कोही बस्नै गएन होइन।
अब जान्छन् त? अब जान्छन् त?
अब नगए राज्यले उठाउँछ क्या, नगए राज्यले उठाउँछ। दुई तिहाईको सरकार छ नि अहिलेको यो त, बुझ्नु भएन?
हो, दुई तिहाई हो कि ताइन दुईको सरकार बन्न थालिसक्यो सडकमा।
कसले भने
सुकुम्बासीहरूले दुःख दियो, पीडित दियो, हामीलाई हाम्रो आँसु जसरी झारेको छ त्यसलाई पनि त्यस्तै यहाँनिर आँसु झर्छ भन्दैछन्।
सुकुम्बासीको आँसु झर्नु भएन, सुकुम्बासीको घाउमा मलम लाउनुपर्छ।
हेर्नुहोस् त, पीडित छन्, बिरामी छन्, बेडमा लम्पसार परिरहेका छन्।
बरु यहाँ सुन्नुहोस्, यहाँ सुन्नु,
अब भोलि हाम्रो घर उजाड्दैछ सरकारले, कहाँ जाने कता जाने भनेर रोइरहेका छन्, आँसु झरिरहेको छ।
त्यो सुन्नुहोस्, वास्तविक सुकुम्बासीको पहिचान गर्नु पर्यो क्या।
तर बालेन निरै बने है, बालेन
को हो बालेनले गरे हो र भने खालि बालेन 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 नभन्नुहोस् न, भिडियो चल्छ भने खालि बालेनको मात्रै नाम लिने भने
होइन, उर्दी त उहाँकै हो नि त, योजना त उहाँकै हो नि त
कसरी हुन्छ उसको? यहाँ नगरपालिका छैन, महानगरपालिका छैन,
होइन। महानगरमा हुँदाखेरि नि उहाँले नै ताके आगेर थापाथली सुकुम्बासीलाई, प्रधानमन्त्री हुँदा त्यही ताक्ने।
तपाईँको हो। ए सर मेरो कुरो बुझ्नु न, खोलाको हो, खोलामाथि घर बनाएर बस्ने,
हेर्नुहोस् त बिचरा पीडितहरू खोला आउँछ कि भन्ने, खोलाले कतिखेर बगाउँछ कि भन्ने उता तरासै तरासले बस्नुपर्ने, फेरि यता बालेन कतिखेर आउँछ भन्ने तर्सिएरै बस्नुपर्ने, कति पीडा दिनु छ क्या।
घर खेत बाँझो राखेर यहाँ आएर सुकुम्बासीमा बङ्गुर पालेर कुखुरा पालेर बस्ने, अनि खोला लान्छ नि, खोलामाथि टहरो हाल्ने होइन।
कहाँ खोला माथि राखेको त? खोलाको छेउमा भयो त। अनि बस्ने ठाउँ त अन्त हुनु दिनु पऱ्यो नि,
तपाईँ दाङको मान्छे भए तपाईँलाई थाहा छैन।
दिनु पऱ्यो त अन्त ठाउँ त, अनि खोलाकै छेउमा हुन्छ दिने।
उयो यहाँ टुकुचा भने के हो थाहा छ? टुकुचा भने थाहा छ
हो भन्नु न,
तपाईँलाई? केही पनि थाहा छैन, मलाई मात्रै भन्नु नि।
थाहा छ क्या? टुकुचा थाहा छ,
त्यो खोला नाम के हो थाहा छ?
टुकुचै खोला हो।
यस्ता ताइले त पत्रकार भाइ छन्।
अनि के त?
त्यो खोलाको नाम इच्छुमती खोला, इच्छुमती खोला।
अहिले त टुकुचा भन्छ।
त्यहाँ महर्जन दाइहरूले खेती गर्ने ठाउँ, अनि मुख धुने ठाउँ, अनि पानी खाने ठाउँ। अहिले त्यो टुकुचा खोला त्यो छ के छ अहिले?
के छ त्यहाँ भनिदिनु न।
त्यो खोलामाथि त घर छ।
गर्छ।
यहाँ 60-65 काटेको बुढाहरूलाई सोध्नु, त्यो पनि महर्जनलाई सोध्नु, अरू शोषक सामन्तीलाई त सोध्नु भएन।
हजुर। मर्जनलाई चाहिँ थाहा हुन्छ।
उसकै खेत हो यो। दरबार छ नि दरबार, त्यो सबै महर्जन दाईहरूको खेत हो। त्यहाँ पहिला त्यहाँ त्यो बाढै छैन।
अब बालेनजीलाई के भन्नुहुन्छ? ठ्याक्कै भन्नुहोस्। अब सुकुम्बासीलाई भोलि उठाउँदै हुनुहुन्छ, लखर्दै हुनुहुन्छ, 15,000 सुरक्षा तैनात गर्दै हुनुहुन्छ,
बालेनलाई मेरो सुन्नु न, बालेनले गर्ने कामै होइन नि हजुर यो। बालेनले गर्ने हो र?
कसले गर्ने त?
प्रधानमन्त्रीले सुकुम्बासी हटाउँदै हिँड्छ।
कसले हटाउँछ त?
त्यो भूमि व्यवस्था मन्त्रालय हुन्छ, त्यहाँबाट त्यसको मातहतमा अरू होला नि त यहाँ ओडा होइन नि।
खोइ त अहिलेसम्म अरूले हटाएका थिएनन्। अब त्यहाँ सुकुम्बासीहरूले भन्दै थिए हिजोको बरु हिजोको सरकार बरु भ्रष्ट गरेर लुटुन खाउन्, तर हामीलाई त आनन्दले बस्न दिएको थिए भन्दै थिए।
सुन्नु न, तपाईँको यो क्यामेरा हालेको झोला होइन, मैले बोकेर लिएर हिँड्छु, तपाईँ मेरो भनेर खोज्न आउनुहुन्न
होइन, मेरो त मेरो भन्नु पर्यो।
भन्नुहुन्छ नि, तपाईँ भन्नुहुन्छ नि।
हो हो
पहिलो नम्बर कुरा त्यो राज्यको जग्गाको पूर्जा हुन्छ, त्यो पूर्जामा के लेखा हुन्छ थाहा छ?
हो
नेपाल सरकारको भनेर लेखा हुन्छ।
हो।
कोही कसैको घर, तपाईँ हामी सबै राज्यको मान्छे, हाम्रो जिम्मा राज्यले लिनुपर्छ। अब भूमिहीन मान्छेलाई सुकुम्बासीको वर्गीकरण
हाम्रो जिम्मेवारी राज्यले बोक्न सक्ने त्यो तागत देख्नुहुन्छ तपाईँ? कोही बोक्या देखा छ? नेपाली जनताको त्यो जिम्मेवारी बोक्या छ?
तपाईँको मजाले छ।
नेपाली जनताको कहाँ पुग्यो?
तपाईँ भित्री रूपमा बुझ्नुभयो भने छ नि, तपाईँलाई नागरिकता दिएको छ। तपाईँ अहिले केमा आएको यहाँ? यहाँ केमा आएको?
आफ्नै घोडामा
त्यो कहाँ चला बाटोमा?
बाटोमा कहाँ चलाउँछ?
त्यो बाटो कसको?
हामीले पैसा तिरेर बनाइदिएको नि, बनाएको नि, हामीले कर तिरेको बनाएको।
तपाईँले ठिक छ, ठिक छ। राज्य कति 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 तिरेको कर छ?
कर त तिर्यो नि, कति तिर्यो कति तिर्यो, तिरिरह वर्षैपछि वर्षैपछि महिनैपछि
सुन्नुहोस् है त, मेरो कुरो बुझ्नुहोस्। राज्यले तपाईँलाई बाटोको सुविधा दिएको हुन्छ, पानीको सुविधा दिएको हुन्छ।
दिन्छ बाटोको सुविधा, आफ्नै कर लिएर बनाउँछ।
मेरो कुरा बुझ्नु न, बुझ्नु न। सरकारी स्कुलमा बच्चा पढाउनु भएको छ होइन, अथवा केही न केही राज्यको तपाईँले प्रयोग गरेकै हुन्छ क्या। यी मैले नै गरेको छु। म भक्तपुरबाट यहाँ आउँछु, मेरो कुरो बुझ्नु न।
अनि हामीले पनि त दोहोरो, हामीले त त्यो त दोहोरो सेवा सुविधा छ त, त्यो कुरा हामीले बिर्सिन भएन नि त।
राज्यले दिने सेवा सुविधा उसले सक्ने दिन्छ, तर भ्रष्टाचार गर्नु भएन, सुशासन दिनु पर्यो, स्वास्थ्य शिक्षा रोजगार फ्रीमा भन्छ क्या मान्छेले, होइन?
हो। अब के त सुशासन दिने भने दिनदिनै जनतालाई चाहिँ रोउने, सुकुम्बासी त रोइरहेछ नि त।
त्यहाँ कुनै एकजना गाउँको मान्छेको नाउँ भन्नुहोस् ल, एकजना सुकुम्बासी हर्कबहादुर विश्वकर्मा,
हजुर।
ल हर्कबहादुर नेपाली होइन, हर्के नेपाली भन्नुहोस् ल। दोलाखाको हर्के नेपाली भन्ने बित्तिकै मैले के ठ्याक्कै भन्न सक्छु थाहा छ? त्यो चाहिँ सामन्ती होइन है भन्न सक्छु। हर्के कामी चाहिँ सामन्ती होइन, यो चाहिँ यसको जग्गा जमिन पनि धेरै छैन होइन। साइलो दमाई यो चाहिँ पक्का सामन्ती होइन, यसको जग्गा जमिन छैन, यो पक्का हल्ली होइन भनेर म भन्न सक्छु। तर त्यही ठाउँको दोलाखाकै एउटा कृष्ण प्रसाद भण्डारी भयो भने त्यो पक्का सामन्ती हो। त्यसले चाहिँ त्यहाँका मान्छेलाई चिप्लो कुरा गरेर होइन केही न केही मान्छेलाई गुमराहमा राखेकै छ, त्यो सामन्ती हो भनेर म पक्का ग्यारेन्टीका साथ भन्न सक्छु, यति भन्न सक्छु।
यो पहिचान कसरी गर्न सक्नुहुन्छ तपाईँले नाम भनेको आधारमा?
मेरो कुरा बुझ्नु न, यो त्यो भन्न सकिन्छ।
अनि तपाईँ ज्योतिष हो,
ज्योतिष हुनै परेन, व्यवहारले नै हुन्छ क्या।
कसरी व्यवहार भयो? तपाईँले देखेकै छैन, नाम मात्रै भनी भन्छु भन्नुभयो, नामले कसरी थाहा हुन्छ?
अब तपाईँ बुझ्दै जानुहोस् न त्यहाँ।
कहाँ बुझ्ने?
ल हर्के विश्वकर्मा उसले हँसिया बनाउँछ, कोदालो बनाउँछ, कोदाली बनाउँछ।
होइन, उनको पेसाले त अब होला त, कोही धनी होला कोही गरिब होला, आफ्नो त्यो समय व्यवस्था अवस्था अनुसार त होला नि त, कोही धनी होला कोही गरिब होला, कोही माथि होला कोही तल होला, त्यसो मूल्याङ्कन त गर्न भएन नि डाक्टर साहब।
भाइ तपाईँलाई अलिकति त्यहाँ फट्ट अन्तर्वार्ता लियो अनि फट्टै अन्तर्वार्ता लिन त्यहाँ फट्ट अन्तर्वार्ता त्यसो नगर्नुहोस्, मसँग अध्ययन गरेर अनुसन्धान गरेर सोध्नु भने मलाई प्रश्न त्यो हो नि त, त्यो हो नि।
अनि तपाईँले चाहिँ नाम भनेकै आधारमा यो यस्तो छ भनिदिने त
तपाईँ गिरी होइन,
हो?
गिरी पुरी भारती दसनामी, गिरी पुरी भारती दसनामी, मेरो कुरा बुझ्नु न।
होइन, यो विषयमा त अब अभिलेख छ, जानकारी छ तपाईँलाई।
होइन, त्यो मात्रै भन्न खोजे होइन नि। त्यो भन्ने बित्तिकै मैले के भन्छु थाहा छ, यो मान्छे चाहिँ सामन्ती चाहिँ होइन है भनेर बुझ्छु क्या। मधेसमा एउटा मुसहर होइन, रामे मुसहर र देवेन्द्र झा, झा भन्ने बित्तिकै बाहुन भयो, यो चाहिँ सामन्ती पक्कै हो, तर त्यो मुसहर चाहिँ खेती गरेर खाने हो भनेर यति त बुझ्छु नि म।
ठिक छ डाक्टर साहब, अब बालेन सरकारका शक्तिशाली गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुभयो, यो राजीनामालाई कसरी हेर्नु भएको छ? के उहाँले नैतिकता प्रकट गर्नु भएको हो कि या ठेक्नै नसक्ने अवस्था चौतर्फी विवाद हुँदा चाहिँ उहाँले राजीनामा दिनुभयो? यो राजीनामालाई कसरी हेर्नुहुन्छ?
यस्तो भयो क्या, बुढो गोरुले खेत जोत्नु र बुढो खेत जोत्न जाने बर गोरु र बुढो गोरुमा आकाश र जमिन फरक पर्छ। नयाँ जोगीले खरानी बेसी घस्छ, आवेशमा आउँछ अनि केही गरे जस्तो नि गर्छ, अनि गर्न पनि सक्दैन, निरन्तरता पनि सकेन। सायद 5 वर्ष पछिसम्मको कुरा गरे हो कि। सम्पत्ति अस्ति भर्खर आएको 36 वर्षको केटो होइन, अब 2 दिन पानी बारे भरमा फुत्त गृहमन्त्री भयो, कसरी भयो कसरी भयो होइन। अब म
89 तोला सुन, 200 बिघाभन्दा जग्गा माथि, 200 रोपनी भन्दा माथि जग्गा।
त्यही त सुन्नुहोस्, अनि त्यत्रो जग्गा जमिन सुन तपाईँले भनिहाल्नुभयो होइन। म त्यति सालदेखि राजनीति गर्दैछु, मेरो साइकल छैन है।
अनि तपाईँ घरमा कति सुन छ?
म सुन सुन होइन नुन पनि किन्ने पैसा हुँदैन हजुर मसँग त कहिलेकाहीँ। सुनको कुरै छोड्नुहोस् न, हामी चाहिँ सच्चा हुँदैन, हामी चाहिँ मेहनतै गर्नुपर्छ।
नुन किन्ने पैसा छैन? अनि यो राजीनामालाई कसरी हेर्नु भएको छ? जनताले त वाह वाह गरिरहेको थिए, ल सुदन गुरुङ अब जनताको पक्षमा, भुइँ मान्छेको पक्षमा, अन्यायमा न्याय दिन गोर्खाबाट आयो सुदन गुरुङ भनेर ताली पिटिरहेको थिए, तर एक्कासी राजीनामा दिनुभयो।
नेपालमा जनता छैन, रैती छ होइन। जनता रैती नागरिक फरक फरक पाटो हो।
होइन, यो सुदन गुरुङले राजीनामा दिनुभएको छ नि, यो स्वागत के छ?
अब त्यो चाहिँ उसैलाई सोध्नुहोस् कि किन दिएको, किन भएको, किन गृहमन्त्री भएको, किन दिएको, मलाई सोध्ने, म गृहमन्त्री होइन होइन। अब किन
होइन, तपाईँ त एउटा राजनीतिक विश्लेषक हो नि।
यो अहिलेको राजनीतिको ठेगान छैन नि। यो सुदन गुरुङ भन्ने मान्छे फुत्त कहाँबाट मान्छे नै चकित परिरहेछन्। यहाँ वैद्यले राजनीति गरे कहिलेदेखि थाहा छ हजुर?
कहिलेदेखि?
वैद्य थाहा छ? वैद्य नाम सुन्नुभएको छ?
थाहा छ,
सुन्नुभएको छ?
सुनेका छौँ।
त्यत्रो 10 वर्ष जनयुद्ध भयो, 17,000को बलिदानी भयो, लाखौँ महिलाको सिउँदो पुछियो, कति अङ्गभङ्ग भए, अहिले पनि छातीमा गोली थापेर बसिरहेछन् ती, कोही न मन्त्री न सन्त्री होइन।
भयो। जनताले पत्याएन नि त।
एमालेमा यस्तो दिग्गज दिग्गज मान्छे छन्। तपाईँलाई दोलखा जिल्लाको एकजना मान्छेको नाम लिउँ ल, उनको नाम चाहिँ इन्द्रबहादुर खड्का।
अनि जनताले पत्याउने आधार पनि त हुनु पर्यो नि।
के पत्याउने आज
उटपट्याङ उटपट्याङ गर्दै जाने अनि जनताले पत्याउँछन्, जनताले जिताउँछन्, मन्त्री बनाउँछन्।
तपाईँलाई यो क्यामेरा लिएर हिँड्न सक्ने कसले बनाएको? तपाईँकै बुबाले होला, यी आम नेपाली जनताले होला, मैले होला, होइन र? त्यत्तिकै भएको त होइन होला नि।
होइन
36 साल नआइकन
के ठिक छ, हामीले त्यो हिजोको त्यो बलिदान, त्यो त्याग तपस्यालाई हामीले मान्छौँ, त्यसलाई अपमान गरेका छैनौँ, तर त्यसलाई हेरेर अबको भविष्यलाई फेरि पनि हामीले कुल्चिन पाएन नि त।
मेरो कुरा गरी नबोल्नुहोस् सर। सर तपाईँलाई अरू कुरो थाहा छ? तपाईँलाई अरू अहिले पनि गाउँ गाउँमा सामानतिर शोषक मान्छेहरू छन्। यी यो टोपी यसरी लाउन पाइँदैन थियो, यो टोपी यसरी लाउनु पर्थ्यो, यसरी दलितले यसरी लाउनु पर्थ्यो टोपी, बुझ्नुभयो?
किन बङ्गे
जुत्ता लाउन पाइँदैन थियो, थाहा छ तपाईँलाई?
कहाँ पाइँदैन जुत्ता लाउन, टोपी बाङ्गो लाउन?
अनि तपाईँ अहिले जन्मे मान्छेलाई के थाहा छ?
तपाईँ उल्टो उल्टो कुरा कहाँ
तपाईँ केही त बुझ्नुहुन्न।
तपाईँ अहिले पनि छ भन्नुहुन्छ त।
तपाईँको नाम के हो भन्नुहोस् त?
गिरी हो,
त्यो गिरी भनेको होइन, यो मिडिया चलाउनुहुन्छ नि, के भएर चलाएको तपाईँ?
ओम प्रकाश गिरी।
ओम प्रसाद गिरी। तपाईँलाई त
के नाम चाहियो त?
पढाउनु भयो बुढाबुढीलाई हानिदिन्थेँ म, त्यो बुढाबुढी नल्याइ त्यो डस्टरले छ नि निधारमै हानिदिन्थेँ। तपाईँ यो क्यामेरा बोक्ने अधिकार कसले दिएको भने क्या? कसले दिएको?
सरकारले दिएको नि,
ल हो, प्रेस काउन्सिलले भन्नुहोस् न हौ, होइन त?
प्रेस काउन्सिलले।
प्रेस काउन्सिलले हो।
हो,
अनि सूचना विभाग चाहिँ के?
सूचना विभाग पनि हो
तपाईँलाई परिचय पत्र दिने त सूचना विभाग होला नि, होइन र?
होइन? तिनी मातहतमा त तिनीहरू एकअर्का परिपूरक हुनु, तिनीहरू किन त्यहाँ जोड्नु पर्यो हो हामीले?
त किन पर्यो भने नि, हो भनेको जस्तै यो अधिकार दिलाउनलाई हामीले यो छातीमा रगत जमाएर छातीमा गोली थापेर होइन ल्याएको व्यवस्था हजुर। यो
अनि हाम्रो व्यवस्था पनि खाइलाई पनि खाइरहने त।
के खाएको छ?
तपाईँले भन्न खोजेको त, भन्न खोजेको त तपाईँले हिजोका दिनदेखि चाहिँ जुन बलिदान यो त्यो तपस्या गर्दै हामीले चाहिँ यो देश बनायौँ, तपाईँहरूलाई अधिकार दिलायौँ, अब हामीलाई भुट्न देऊ, खान देऊ भने,
होइन, खाएको के छ? हामी राज्यको होइन,
लुट्न देऊ भने
तपाईँले मलाई त्यो भन्न मिल्छ?
के भन्न खोजे तपाईँले?
व्यक्तिगत आरोप लाउनु जुन राज्यको एक सुका पैसा नखाएको मान्छे हो म, बुझ्नुभयो? एक सुका पैसा नखाएको मान्छे।
तपाईँको भनाइअनुसार त त्यस्तै देखियो।
तपाईँले बुझ्नलाई यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यहाँ पढ्नुहोस् यहाँ।
होइन, त्यो तपाईँलाई सम्मान गरिएको छ।
यसरी सम्मानको कुरा हो। 19चोटि जेल परेको हजुर, यहाँ हेर्नुहोस्, को माइका लाग्छ
किन जेल चाहिँ किन गए?
जेल चाहिँ किन गयो? तपाईँ जस्तै छेट्नलाई क्यामेरा बोकेर हिँड्ला कि भनेर गयो। तपाईँ जस्तो छेट्न छ नि, क्यामेरा बोक्ला कि अधिकार पाउला कि भनेर।
यो त मानव अधिकार, यो स्वतः आउने अधिकार हो नि, तपाईँले दिएर हुन्छ।
तपाईँलाई थाहा छ यसरी यसरी क्यामेरा बोकेर तपाईँ हिँड्न पाउनुहुन्थ्यो? 5जना मान्छे सँगै हिँड्न पाइँदैन थियो हजुर, 5जना मान्छे सँगै हिँड्न पाइँदैन थियो, राजाको रको नाम लिन पाइँदैन थियो। थाहा छ तपाईँलाई? त्यो त थाहा छैन नि, तपाईँ बाउलाई चाहिँ थाहा छ।
अब ठ्याक्कै भन्नुहोस्, यो अहिलेका गृहमन्त्री सुदन गुरुङले जसरी राजीनामा दिएर हात धोएर पाखा लाग्नुभयो नि, अब गृहमन्त्री प्रधानमन्त्री सबै पेत बालेन शाहजीले राख्नु भएको छ।
सर हजुरले म गजबले एउटा कुरा जवाब दिउँ है, राष्ट्रिय झन्डा गर्लफ्रेन्ड हो,
होइन होइन,
आमाको सल हो, के हो राष्ट्रिय झन्डा भनेको? त्यो राष्ट्रिय झन्डामा के के छ?
सूर्यचन्द्रको चिन्ह छ।
पहिला त्यो मान्छेकै अङ्ग छ सूर्यतिर, पछि हटाएको त्यो, बुझ्नुभयो? मानवकै भएको चिन्ह छ त्यसमा, होइन? पछि चाहिँ हटाएको हो, होइन? राष्ट्रिय झन्डा त गर्लफ्रेन्ड होइन नि, राष्ट्रिय झन्डा गर्लफ्रेन्ड गुतेर सिंहदरबार जल्या त हो नि।
होइन, जलाए केही अराजक व्यक्तिहरूले।
ठिक छ, ठिक छ, त्यो आउन म जला त हो नि, जल्या हो।
हो,
सिंहदरबार के भयो?
जल्यो
जल्यो। संसद भवन के भयो?
जल्यो।
जल्यो। तपाईँको नगरपालिकाहरू, नेताका घरहरू होइन जल्यो नि, होइन त? सेना त थियो नि सिंहदरबारमा, थियो नि त।
थियो।
त्यो सेनाले बचाउन चाहेको भए तपाईँहरू जुलुस आउनुभयो, यहाँबाट सिधा तल लगनखेलतिर जानुहोस् भने भए सिंहदरबार बस्ने थियो कि बस्ने थिएन, होइन? यहाँबाट सिधा जानु लाइनै बसेर। नेपालमा सेना कति छ?
90,000।
90,000। ल 90,000 मान्नुहोस्, 90,000 सेना होइन 20,000 मात्रै सेना बसेर होइन यहाँबाट सिधा ललितपुरतिर जान्छ है भनेर लाइनै बसेर त्यो जुलुस कहाँ जान्छ
होइन, सरकारलाई पनि थाहा थिएन यस्तो भयावह होला भन्ने जानकारी नै थिएन भन्दै थियो त, सरकारले पनि थाहा थिएन अरे।
भयो। त्यहाँ सिंहदरबारमा 700 भन्दा बेसी सेना छ है, हजारभन्दा बेसी थियो नि है, एउटा गहनै छ नि।
1000 भन्दा बढी थिए त्यतिखेर त, एउटा गनै छ त्यहाँ बस्ने। हो।
अनि सिंहदरबार जल्दा बचाउन नसक्ने सेना, आफ्नो राजा वीरेन्द्रको वंशनाश भयो दरबारभित्र, त्यो बचाउन नसक्ने सेना, सीमा सुरक्षा अधिकरण हुँदा बचाउन नसक्ने सेना, कस्तो सेना हो त्यो?
तर यतिखेर त बाउड होइन डाक्टर साहब, यतिखेर त अब जुन पूर्व गृहमन्त्री सुदन गुरुङजीले जुन नेपालका सीमाहरू अतिक्रमण हुने ठाउँमा चाहिँ सशस्त्र प्रहरीको गस्ती टोली चाहिँ परिचालन गर्नुभएको थियो नि, कसरी हेर्नुहुन्छ?
मेरो प्रश्न छ, आम नेपाली जनताले प्रश्न गरेका छन्, आम नेपाली जनताले यो कुरा भन्न दिन्थ्यो। तपाईँलाई म एउटा कुरा भन्दैछु, तपाईँले बिचबिचमा नरोकिकन सुन्नुहोस् है। सिंहदरबार हर हर जल्दा बचाउन नसक्ने सेना, त्यो सिंहदरबार केले बन्यो थाहा छ?
अनि जसले त के गर्ने त नि, अनि त मर्न भएन, केही गर्नु भएन।
के गर्ने? त्यस्तो दरबार, त्यस्तो ऐतिहासिक दरबार बनाउन फेरि सकिँदैन नि त त्यो सर।
हो त, ऐतिहासिक दरबार जल्यो त्यो दुःखदको कुरा हो, तर मान्छे मार्न भएन नि त, मान्छे फेरि आउँदैन, दरबार त फेरि बन्छ नि। त्यस्ता दरबार मारेका थिएन नि संसद भवन अगाडि, अनि सिंहदरबारमा, अनि त्यहाँ पनि आएर गोली ठोक्ने भने तपाईँले रोक्नको लागि
अनि मान्छे चाहिँ कसले मारे? होइन, मान्छे कसले माऱ्यो भन्न? गोली ठोक्ने भने होइन नि हजुर।
कसरी रोक्ने चाहिँ कसरी त?
प्रहरी, सेना, सशस्त्र प्रहरीको काम भनेको देशमा, सुन्नु न, होइन सुन्नु न, सुन्नु को
सेनाले भन्यो मान्छे हामी मार्दैनौँ बरु संरचना जलोस् भन्नतिर लाग्यो। सेना संरचना जलोस् बरु मान्छे मार्दैनौँ भन्नेतिर लाग्यो।
सेना त्यस्तो हुँदैन हजुर, सेना त्यस्तो हुँदैन।
के हुन्छ त?
देशमा आपत आइपर्दा
कहाँबाट आपद आयो?
यो सिंहदरबार आपत आएको होइन,
त्यो त यही राज्यका ढुकुटिया लुट्ने यी नेताहरूले गर्दा परिस्थिति आएको होइन, रित्याउने नेताहरूले गर्दा आएको होइन।
होइन राज्यको ढुकुटी, सुन्नु सुन्नु, राज्यको ढुकुटी लुटेको सिंहदरबार घरले हो, त्यो त न्यायाधीशले होला नि, न्यायाधीशले थुतेर ल्याएर उयो खोलामा चाहिँ ल्याउनु सकेका खै होइन। पुलिसको आइजिपी होइन, यो प्रधान न्यायाधीश, न्यायाधीश, मन्त्री, प्रधानमन्त्री, यिनीहरूलाई ल्याएर पो यहाँ ल्याएर जलाउनु पर्छ नि त सक्नेले।
सबै भागे होइन, भागे त सबै र
सिंहदरबार आफू बन्ने घर जलाउने?
अनि भागे त अनि के गर्ने त?
सिंहदरबार भनेको राष्ट्रको राष्ट्रिय सम्पत्ति हो हजुर, बुझ्नुभयो?
सम्पत्ति हो त्यो त सबैलाई थाहा छ
हिजो राणाहरूले छोडेको त्यो विरासत हो, त्यो तपाईँकै सम्पत्ति हो क्या होइन।
हो त।
तपाईँको भौतिक संरचना जल्नु भनेको राष्ट्रलाई घाटा हो। अहिले हेर्नुहोस्, त्यो खरबौँ खरब रुपियाँ भए पनि यो नेपाल पुरै बेचे पनि त्यही आकारको सिंहदरबार बन्दैन। ऊ सिंहदरबार तपाईँको सुन्धाराको धरहरा ढल्यो नि, पहिलाको धरहरा तपाईँ त दाङको मान्छे हेरेको छैन, पहिलाको धरहरा जस्तै अहिलेको धरहरा छ त?
छैन।
अनि पहिलाको धरहरा के छ थाहा छ त्यहाँ?
के थियो?
अर्कै खालको बनावट थियो त्यो, कस्तो रहरलाग्दो बनावट थियो त्यो। अहिले छ त त्यो क्याप्प बसेको जस्तो है, म त उनै छैन होइन।
बालेनले सेतो टावर भन्छन्,
ठिक भन्छ उसले, बालेनले ठिक भने, टावरै हो त्यो।
सेतो टावरै हो, सेतो टावरै हो। ठिक छ। अब सुदन गुरुङले जसरी 26 दिनसम्म काम गरे नि उहाँको कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँले?
होइन, जति काम गरे एउटा युवा मान्छे जानेन होइन, काम गर्न जानेन होइन, नजानेकै हो, नजानेकै हो भाइ।
जानेन। किन जानेन? होइन, तपाईँले कसरी नजानेको भन्नुभयो? हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई चिल्ले चल्ला छोपे चाहिँ छोप्नुभयो, उडाउनु भयो, काम त देखाउनु भयो नि।
भाइ हो, त्यही हो नजानेको भने, नजानेको भनेकै त्यही हो
हेर्नुहोस्, यतिखेर माइतीघरमा उफ्रिँदैछन् सुदन गुरुङ राजीनामा फिर्ता ल्याऊ, सुदन गुरुङ नै चाहियो गृहमन्त्री, सुदन गुरुङ जस्तो आँटिलो हिम्मतिलो छोरो चाहियो भन्दैछन्।
भनेर हुन्छ।
छानबिन समिति बन्दैछ, क्लिन चिट आएपछि फेरि गृहमन्त्री बन्दैछन्।
ठिक छ, अब क्लिन चिट त ल्याउनु पऱ्यो नि, त्यो सम्पत्ति कहाँबाट ल्याएको भनेर सुशासन दिने मान्छेले आफू शुद्ध हुनु परेन
शुद्ध हुने त समय आयो त, अब मार्ग प्रशस्त गरिदिए त, बाटो खोलिदिए त, राजीनामा दिए,
के? उसले गर्नु पर्थ्यो के थाहा छ?
के गर्नुपर्छ?
सुदनले चुप लाएर बसेर कसैलाई पक्राउ गर्नुपर्ने छ भने पनि 100 दिन पछाडि राम्रो हो।
अनि 100 दिनसम्म चुप लगाएर बसेर त तपाईँ नै किन काम गर्नुहोस् भने उफ्रिनुहुन्थ्यो।
त्यो तपाईँले कसरी बुझ्नु पर्यो भने नि, म अफ्रेर के अर्थ रहन्छ? राज्य व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका चल्ने एउटा थिति हुन्छ। थिति भनेर थाहा छ? थिति
यो बालेन सरकारले जुन 5 वर्षको म्यान्डेट लिएको छ, लगभग 5 वर्षसम्म कसैले पनि हल्लाउन सक्ने अवस्था छैन, झन्डै 2/3 सरकार छ। तर 13 दिनमा, 15 दिनमा, 26 दिनमा मन्त्रीहरूलाई लखट्या लखटे गर्नुपर्ने अवस्था आयो।
होइन, मलाई चाहिँ के हो भने नि भाइ, जस्तो अलिकति नेगेटिभ खालको कुरा गरौँ है, यो सरकारले
हजुर हजुर
नेपाली जनतालाई सुशासन दिनु अनिवार्य पर्छ, भ्रष्टाचार रहित नेपाल बनाउन अनिवार्य पर्छ, युवालाई रोजगार दिन अनिवार्य पर्छ, होइन?
पर्छ पर्छ।
यो र तपाईँको स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी गर्न अनिवार्य पर्छ, किनकि उसलाई हिजोको शर्तहरू छन् 2/3 बहुमतको, र नेपालको संविधान होइन संशोधन गर्नुपर्छ, होइन?
हो।
त्यो उसका शर्तहरू छन्, बुझ्नुभयो? यो देशलाई धनी बनाउने योजनाहरू ल्याउनुपर्छ, कृषिको औद्योगिकरण गर्ने नीति ल्याउनु पर्यो, बेरोजगारलाई रोजगार ल्याउने नीति ल्याउनु पर्यो, होइन? अनि तपाईँको देशलाई औद्योगिकरणमा लानु पर्यो, बुझ्नुभयो? अब यो त जानेकै होला त, सबै डाक्टरै डाक्टर छु भन्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अब तपाईँ हेर्दै जानुहोस्, त्यहाँ जति भद्रगोल अब कहीँ पनि हुँदैन।
पार्टी नै फुट्छ,
सम्भावना धेरै,
रवि बालेन बीच खटपट भयो भन्ने कुरा छ, देख्नुहुन्छ कि नै?
सम्भावना धेरै छ। ए अब यस्तै अब कोही 100 तोला सुन भन्छ, कोही 200 किलो चाँदी भन्छ, कोही के भन्छ, कोही के भन्छ है। अनि त्यहाँबाट अब त 5 वर्षसम्म 25सम्मलाई कमाउने पहिल्यै भने हो कि होइन? यस्ता राजनीति गर्ने त यहाँ त म त 2033 सालदेखि चाहिँ हेर्दैछु, मेरो उमेर 10 वर्षदेखि, होइन? खोइ उनीहरूको कहिले पनि त्यो सम्पत्तिको विवरण देखाउँदैनन्।
के तपाईँले भन्न खोज्नु भएको बालेन सरकारका मन्त्रीहरू बालेन सरकारमाथि चाहिँ राजनीतिक अनुभव भएन?
हो, छैन।
भएन
अहिले त्यो संसद चलेछ, केटाकेटी खेले जस्तै लाग्छ मलाई त।
हो र?
त्यो हेर्दा नि हेर्दिनँ म, मान्छेलाई त्यो संसद जस्तै ठान्दैन, मलाई पनि त्यही लाग्छ, बच्चा बच्ची खेले जस्तो।
किन नहेरे त नि? तर भोट हालेर त जिता तिनीलाई हो तपाईँले फेरि कसले त?
मैले मेरो कुरा छोड्नुहोस् न, मैले हालेँ, मेरो कुरा बुझ्नु न, तपाईँले भोटकै कुरा गर्नुहुन्छ,
नेपाली जनताले हालेर जितायो नि त, जिताउनु त जितायो नि।
ठिक छ ठिक छ, तपाईँ
तपाईँले अहिले म हेर्दै हेर्दिनँ, आँखा फुटिए पनि हेर्दिनँ भनेर हुन्छ त?
होइन होइन, मजै आउँदो रहेछ क्या,
प्रधानमन्त्री उही छन्, गृहमन्त्री उही छन्, सबै मन्त्री उनै छन्।
मजै आउँदो रहेछ क्या पहिलाको जस्तो है। खोइ अब के भयो है,
पहिलाको त अनि त्यही बुढा अनि झुक्ने नेता चाहियो होला तपाईँलाई, घुर्ने नेता चाहियो होला,
होइन अब त्यहाँ गजब गजब त हुन्थ्यो नि त, त्यो खोज्या नि होइन हजुर, मैले नयाँ खोज्या हो क्या,
के खोज्या त नि तपाईँले? अनि पुराना त त्यही त हो ताल।
मैले नयाँ खोज्या हो होइन, तर मलाई चाहिँ त्यो संसदै कस्तो कस्तो क्या।
ए तपाईँलाई भनेपछि रवि बालेनहरूलाई हेर्न मन लागेन होइन? अनुहार देख्ने मन लाग्दैन क्या?
अब मैले भनेको छैन, तपाईँ आफै भनिरहनुहुन्छ, मैले भनेको छ।
अनि तपाईँ म हेर्दै हेर्दिनँ भन्नुहुन्छ त हेर्न मनै लाग्दैन।
अब तपाईँलाई अब पढ्नुहोस् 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 पढ्नुहोस्, म अहिले तपाईँलाई
होइन के खोज्न लाग्नुभयो तपाईँले त्यो? होइन त्यो पछि हेरौँला डाक्टर साहब,
पछि
त्यो के खोज्दै हुनुहुन्छ त?
अब तपाईँले गजब यसको जवाब चाहिँ तपाईँ दिनुहोस् है। नेपालको जनसङ्ख्या 1,92,00,600 गणना भएको, त्यसमध्येमा 1 करोड जनसङ्ख्या बाहिरै छ होइन त है?
हो हो हो,
सत्य हो, सत्य हो नि,
1 करोड त छैन होला त, चान्चुन होला तलमाथि होला।
जान्छन्। अनि त्यो बुथमा उपस्थित भएको भौतिक शरीर, बुथमा भोट हाल्न उपस्थित भएको भौतिक शरीर, त्यसको आकलन गर्नुहोस्।
हो
दोस्रो, तपाईँले मतपत्र छाप्नुभयो कति कति तपाईँलाई थाहै छैन कति छापे भनेर।
छापेल छाप
4 करोड मतपत्र, 4 करोड छाप्नुभयो, मत खस्यो कति? 1,59,77,711। कति भने मैले? मतपत्र छाप्नुभयो 4 करोड, मत खस्यो 1,59,77,711 मत खस्यो। 4 करोड मतपत्रमा 1,59,77,711 मत ढङ्गमा खस्यो, बाँकी मत खोइ?
हाल्दै हालेन नि, भोट हालेनन्,
मत चाहिँ चाहिएन त, बाँकी खोइ त मतहरू, अरू मत खोइ?
हुनु पर्यो नि त।
हो, त्यो जनतालाई सार्वजनिक गर्नु पर्यो। 1, 2, रामेछापमा होइन सब मेरो कुरा बुझ्नु न पहिला, ए त्यस्तो कुरा न, मेरो कुराको जवाब चाहिँ दिनु न।
सबै त कति ठाउँमा बहिष्कार गरियो, भोटै हाल्न गएनन्, मतै हाल्न दिएनन्, अनि तपाईँले चाहिँ यतिको यति चाहियो भनेर तपाईँले भनेर हुन्छ?
मत नहालिकन कसरी खस्यो? 4 करोड मतमा बाँकी मत खोइ, बाँकी मत खोइ कहाँ छ?
इच्छुक व्यक्ति चाहिँ गए गएनन्, अरू हालेनन् त, अनि तपाईँलाई किन चाहियो फेरि?
होइन होइन। अनि अब अर्को कुरा, तपाईँको रामेछापमा उम्मेदवारले भोट हालेको उम्मेदवारकै मत छैन, रोइरहेको थियो,
कहाँ गयो?
रोइरहेको थियो,
उम्मेदवारकै मत छैन। अनि मेरो त मत होइन, उम्मेदवारकै मत छैन होइन।
बिर्स्यो होला नि, अर्काको ठाउँमा हालिदियो होला नि, अर्कोकोमा हालिदियो होला नि,
ल श्रीमतीले नै हालिन, उम्मेदवारै उठाए मान्छेले त हाल्यो होला नि त, उसको मतै छैन। ऊ यहाँ ढल्कुमा यो बिजुली चिन्ह भएको हाम्रो के अरे उज्यालो नेपाल पार्टीको उम्मेदवारलाई भोट हालेको होइन, कति मान्छेको एउटा पनि मत छैन है, एउटै मत छैन।
उज्यालो नेपाल होला, बदर भयो होला,
बदरको कुरा आउँछ र हजुर, मत त हुन्छ नि बदर भयो नि,
अन्त हाल्यो होला होइन। त्यसरी त्यो खोज्नुभन्दा जनताको अधिकार हो, कता कता हाल्छ त्यो खोज्नु भएन कि, त्यो गोप्य मत हो त्यो।
होइन। ल
बाहिर त भन्ला म घन्टीमै हाल्छु भन्ला, कहिले सूर्यमा हाल्छु भन्ला, तर गोप्य चाहिँ गर्ला त।
अनि उम्मेदवारको मत चाहिँ खोइ त, उम्मेदवारको मत चाहिँ खोइ त।
उम्मेदवारले नै अर्कै हालिदियो होला नि, हार्ने रहेछु भने अन्त हालिदियो नि।
त्यस्तो त्यो तपाईँको चाहिँ आइमाई महिला दिदीबहिनीहरू है बिहान धारामा पानी लिन जान्छ नि गाउँमा, धारोमा है, त्यहाँ पानी लिन जाँदा मेरो श्रीमान त एकदम पढे लेखा हुनुहुन्छ, अलिक ढिलै उठ्नुहुन्छ भनेर एउटीले भनेछ होइन। अनि अर्कोले के भनेछ थाहा छ?
के भनेछ?
अनि ए हाम्रो पनि धेरै पढे लेखा छन् भने अर्कीले भने, अब अर्कीले भन्नु पऱ्यो नि त अब। अनि मेरा पनि एकदम लेखेको लेखै गर्नुहुन्छ, के हो के हो आफै लेख्नुहुन्छ, आफै बुझ्नुहुन्न, धेरै पढ्नुपर्छ भनेर जस्तै कुरा तपाईँको कुरा। मलाई प्रश्न सोद्धा त म त कानुनी कुरा गरिरहेको छु नि यहाँ, बुझ्नुभयो?
अरे कहाँ तपाईँ गोप्य मत चाहिँ कहाँ खोइ भनेर खोजेर हुन्छ त?
गोप्य मत हुन्छ, छापेको मत देखाउनुपर्छ जनतालाई। के भाइ
अनि छापेको छापेन जनतालाई तपाईँलाई के थाहा त?
जनतालाई,
जनताले छापेको छापेन तपाईँलाई के थाहा त?
म जनता हो, म पार्टी चलाउने मान्छे हो, म 33 सालदेखि राजनीति गर्ने मान्छे हो। तपाईँ के ठान्नुहुन्छ भाइ? त्यसै यहाँ यस्तो ठाउँमा होइन लाखौँ लाख रुपियाँ खर्च गरेर बसेको हुन्छ।
होइन ल ठ्याक्कै भन्नुहोस्, अब यो बालेन सरकारले जसरी आफ्नो रफ्तार अगाडि बढाएको छ कि यो स्वागतयोग्य छ कि कस्तो?
अहिले केही म केही बोल्दिनँ यसमा।
हेर्नुहोस् त, भ्रष्ट बिचौलियाहरू भागा भाग अवस्था छ।
ऊ त्यही बिचौलिया लडेर थुन्दाखेरि आफै राजीनामा दिनु पऱ्यो, कुरा गर्नुहुन्छ तपाईँ। त्यो भट्ट भन्ने मान्छेले लडेर नथुने भए
त्यही दीपक भट्टलाई पक्राउ गरेकै कारण चाहिँ सुदन गुरुङ सकिएका हुन्
यो राजीनामा दिनु पऱ्यो। हेर्नुहोस्, अब उसले कति मान्छेको नाम पोल्छ त्यहाँ, राष्ट्रिय स्वतन्त्र यो पार्टीका कति छन्,
होइन? तपाईँले भन्नुभयो सुदन गुरुङले अरूका नाम पोल्छन् कि कसले?
त्यही भट्टले पोल्छ नि।
ए भट्टले सबका पर्दाफास गर्छन्, पोल खोल्छन्?
ल ऊ यहाँ केही मान्छेलाई राजनीति नियुक्ति गर्न आएको थियो, त्यो कुरा त्यही सुदन गुरुङ नै थियो, उसलाई नियुक्ति पनि गर्यो, उही जेल पर्यो, अनि उसले भनिदियो। जस्तो त्यो चरेस इतिहास बेच्नेहरू त त्यो ट्यापे गुन्डाहरूलाई लगेर समाउँछ नि त चोरलाई, अनि उसलाई लगेर समाएपछि त्यो पनि हो भनिदिन्छ नि, उसले पनि अलिअलि भेट्टा हुन्छ, त्यो पनि, अनि त्यो पनि पर्या हो, अनि त्यो चाहिँ भाका मिलाएको हो।
त्यसो भए सुदन गुरुङले को कसका नाम पोल्छन् होला तपाईँलाई? के अरे दीपक भट्टले को कसका नाम पोल्छन्?
अब होइन नि, सुदन गुरुङ मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू धेरै त्यहाँ विकराल रूप आउँदैछ, तपाईँ हेर्दै जानु होला।
सबै जेलको बास हुन्छ कि कहाँ जान्छन्?
अब गल्ती गरेर भए हुनु पऱ्यो नि, सुशासन दिनले त जानु पऱ्यो नि हजुर। सुशासन दिन्छु भन्ने होइन, आफ्नो कुरा लुकाएर त भएन नि त। खोइ त
ठिक छ डाक्टर साहब, उसो त हामी अन्तिममा छौँ। रवि लामिछाने चुनावका बेला भन्नुभएको थियो क्या, सुकुम्बासी बस्तीमा चाहिँ डोजर आयो भने छाती मेरो पहिला आउँछ, छाती थाप्छु डोजरमाथि भन्नुहुन्थ्यो। अब भोलि डोजरमाथि छाती थाप्नु जानुहुन्छ कि भन्नु होला?
त्यो चुनावभन्दा अगाडि भने न हो,
भन्नु त भने हो नि,
होइन, चुनावभन्दा अगाडि भने हो के सर?
हो चुनावभन्दा अगाडि भने
अब के सोधे?
छाती थाप्न जानु पर्यो त फेरि अब डोजर लाग्दैछ।
अब यो सुकुम्बासीहरूलाई बिगारेकै यही राजनीतिक दलले, एमाले त्यही गरेको हो, काङ्ग्रेसले त्यही गरेको हो, माओवादीले त्यही गरे हो।
रविले बिगारे होइन, रविले त भने सुकुम्बासी बस्तीमा डोजरै आउँदैन, यदि आयो भने मेरो छाती थाप्छु भने
सर सुन्नु न, त्यो भनेको कहिले थाहा छ? त्यो भनेको कहिले
चुनावभन्दा अगाडि भोट माग्न गएको बेला
हो? हो। अब तपाईँले भोट लिएपछि के गरे त्यस्तो भनेर सोध्न खोजेको होला हो। राजनीतिमा जे
होइन, छाती थाप्न जाने कि नजाने, नैतिकता भन्ने देखाउने कि नदेखाउने?
होइन, जितेपछि किन जाने, किन जाने
नैतिकता भन्ने छैन।
हुँदै राजनीतिमै हो नैतिकता नहुने।
नैतिकता त अहिलेका नेता, अहिलेको यो सरकारले त नैतिकता देखाएको छ नि, हेर्नुहोस् न, दीपक शाह गए, सुदन गुरुङले नैतिकता देखाइदिए
तपाईँ यस्ता बकमबुचे कुरा मलाई नगर्नुहोस् भाइ, यस्ता यो मिडिया
होइन? रविजीले नैतिकता देखाएर हो मैले हिजोका दिनमा जनतासँग बाचा गरेकै हुँ, अब म मेरो छाती थाप्छु भनेर जाने कि नजाने?
होइन होइन, त्यो भनेको चुनावभन्दा अगाडि रहेछ, त्यो भिडियो पनि हेरेँ मैले होइन।
हो
चुनाव जितेर 5 वर्षसम्म गाउँ नफर्किने मान्छे यही आँखाले हेरेको मैले होइन।
अब म 2033 सालदेखि हेर्दैछु होइन।
तर यो सरकार त हिजोको त्यो वितृष्णाबाट विद्रोह गरेर आएको सरकार हो नि त यो अहिलेको सरकार।
को तपाईँको यो सरकार कसरी आयो भनेर टिका टिप्पणी गर्न सक्ने अवस्था थिएन। अब आफै पर्दाफास हुँदैछ, आफै पर्दाफास हुँदैछ
ठिक छ, अन्तिममा छ, यो सरकारको समय अवधि कतिको देख्नुहुन्छ, आयु कति लामो छ
यसको। अब बालेन र रविको पार्टी फुटाउने ठुलो खेल हुँदैछ। अब यो यहाँ 320 सिट ल्याएको माओवादी पार्टी फुटेको देश हो हजुर, काङ्ग्रेस फुटेको देश हो हजुर, एमाले फुटेको देश हो, बुझ्नुभयो?
त्यसमा त? हजुर, त्यसमा तपाईँको नि होइन, त्यसमा तपाईँको पनि हात छ कि क्या? होइन सर, त्यसमा तपाईँको पनि हात छ कि त्यसको?
हात हुने नहुने कुरा ती
होइन, यो गोप्य सूचना तपाईँलाई कहाँबाट आयो त?
तपाईँ सुन्नुहोस् न, 2036 सालमा नेपाली जनताले, 2036 सालमा नेपाली जनताले भुइँमा भोट हाले, सूर्यबहादुर थापाले यही सेना हो, यही सेनाले माथि हेलिकप्टरमा भोट हालेर निर्दललाई जितायो, बहुदलीय चुनाव हार्यो।
पार्टी फुट्दैछ भन्नुहुन्छ? हजुर,
त्यहाँदेखिबाट अझसम्म हामी राजनीतिमा छौँ छौँ छौँ, बुझ्नुभयो? अहिलेको चुनाव पनि कसले गराएको? कसले गराएको? सेनाले गरायो नि। यो चुनावमाथि प्रश्न चिन्ह छ नेपाली जनताले।
कहाँ सेनाले बनायो? नेपाल सरकारले बनायो, अन्तरिम सरकारले बनायो, सुरक्षा दियो सेनाले त।
सुन्नु त मेरो कुरा त बुझ्नुहोस्, राजनीति सुरक्षा,
सुरक्षा त दिएको नेपाल प्रहरीले, सशस्त्र बलले सबैले सुरक्षा दिए, जनताले भोट हाले जिताए।
अनि यो भोट चाहिँ सुरक्षा दिँदो रहेछ। सिंहदरबार जाँदा चाहिँ किन सुरक्षा नदिए? त्यत्रो दरबारको हत्याकाण्ड भयो, किन नजाने?
फेरि त्यही उता नजानु न, तपाईँ कहाँ पुगिरा?
त्यत्रो दरबारको हत्याकाण्ड भयो, 3500 सुरक्षा घेराले घेरेर राखेको ठाउँमा एउटा किरा हिँड्दा पनि यसरी घन्टी बन्ने ठाउँमा त्यहाँ किन सुरक्षा नगरे?
अनि त्यसको विषयमा छानबिन हुँदैछ, प्रतिवेदन आउला, न्याय पाउलान्, अन्याय त्यो अन्याय भएकोले न्याय पाउलान्।
तपाईँलाई एउटा कुरा बुझ्नुहोस्, सुशीला कार्कीको श्रीमान प्लेन हाइज्याकर हो, 30 लाख रुपियाँ उ बेलामा लुट्ने मान्छे हो। सुशीला कार्कीको श्रीमान थाहा छ? थाहा छै छैन बन्धु?
थाहा छ, थाहा छ।
धेरै कुरा नसोधौँ। त्यस्तो मान्छेको श्रीमतीले गराएको चुनाव। ल
फेरि श्रीमतीसँग किन जोड्या त?
केपी शर्मा ओलीलाई के भनिदिन्थेँ यहाँ मैले थाहा छ?
क्या भन्थेन?
ल केपी शर्माजी चुनाव जित्ने तपाईँले नै हो होइन? उतातिर
होइन, चुनावमा सहभागिता गराउनु पर्यो त सबैलाई, चुनावमा सहभागिता गराउनु पर्यो सबैलाई।
यो चुनाव यदि एमाले यस्तो हार जित्छ, हामीले केही नभए पनि हामीले 50 सिट जित्छौँ भनेर एमालेलाई राम्रो थाहा थियो। भोट जति चाहिँ घन्टीलाई माला र फुल जति काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टीलाई होइन सबैलाई माला लगाइदिने, खादा पनि लगाइदिने, अनि एमाले काङ्ग्रेसका नेताहरू मक्क परे, अनि भोट जति घन्टीलाई।
हस् डाक्टर, समय संवादलाई यहाँ धेरै धेरै धन्यवाद।
हस् नमस्कार ल।